प्रशासनको दादागिरी बन्द गर, प्रशासनको दादागिरी बन्द गर। बुहारी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन। प्रशासनको दादागिरी बन्द गर, प्रशासनको दादागिरी बन्द गर। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे।
यो हरेक घटनामा चाहिँ राजनीति जोडिएको हुन्छ। यदि हत्या गराउने मान्छे जो हत्यारा छ त्यसको चाहिँ राजनीतिक पावर छ भने राजनीतिक पहुँच र पावरको आधारमा उसले नेतालाई फोन गर्छ, प्रहरी प्रशासनलाई फोन गर्छ, न्यायालय नै किनबेच गर्ने ताकत उसले राखिदिन्छ। त्यसपछि त जो मान्छेले अन्याय भएको छ, जसले न्याय पाएको छैन त्यसको त आवाज दबिन्छ नि। सबै यो राजनीतिक समीकरणले गर्दा यस्तो भएको।
छोरा छ र यो समाजमा एउटा बुहारी भएर त्यो घरमा बसिरहँदा उनको सुरक्षाको कुरा भयो, उनको छोराको कुरा भयो, हिंसाको कुरा भयो र यो देशको कानुनको कुरा भयो। हामी यो घटनालाई सरसर्ती विश्लेषण गर्दाखेरि घरमा भएको समस्याहरू र बुहारीमाथि गरिएको लामो समयदेखि गरिएको हिंसा र त्यसको नतिजा भनेको अमृता।
दर्शकवृन्द, आजको यो घटना तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अमृता खत्रीको हत्या भएको छ। सासू ससुरा श्रीमान र आमाजु मिलेर हत्या गरिएको भनेर यहाँका आम दाजुभाइ दिदीबहिनीहरूले भनेको अवस्था छ। यो घटना तपाईँहरू हेर्न सक्नुहुन्छ, बुटवलको घटना हो, जहाँ एकजना महिला जो श्रीमती, जसको श्रीमती हो, उहाँ पनि यसमा चाहिँ श्रीमान पनि मिल्नु भएको छ भन्ने कुरो चाहिँ हामीले थाहा पाइसकेका छौँ। र आज हामीसँग चाहिँ सामाजिक अभियन्ता तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका क्रियाशील सदस्यहरू ज्वाला सङ्ग्रौला र जिता बराल पनि यो घटनामा सामेल भइसक्नु भएको छ। साँच्चै उहाँहरू आज काठमाडौँदेखि नै यहाँसम्म यो घटनाको बारेमा के कस्तो बुझ्न र के कस्तो सहयोग गर्न आउनुभएको छ भन्ने कुरो उहाँसँग नै बुझौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आज यहाँको जनताले के भनिराखेको अवस्था छ भने अमृता खत्रीको हत्यै गरेको, उहाँको परिवार चारजना मिलेर नै हत्या गरेको भन्ने कुरो आइराखेको अवस्था छ र न्याय नपाएको अवस्था छ। प्रहरी प्रशासनबाट पनि दमन भएको छ, उहाँको आमालाई कुटपिट पनि गरिएको भनेको छ। तपाईँ के भन्नुहुन्छ?
हामी पनि यो विषयलाई यहाँ बुझ्न आउँदा यही नै सूचना पायौँ। अमृता खत्री 29 वर्षको एउटा महिला, विवाह भएको 10 वर्ष भइसकेको र 8 वर्षको छोरा छ। र यो समाजमा एउटा बुहारी भएर त्यो घरमा बसिरहँदा उनको सुरक्षाको कुरा भयो, उनको छोराको कुरा भयो, हिंसाको कुरा भयो र यो देशको कानुनको कुरा भयो। हामी यो घटनालाई सरसर्ती विश्लेषण गर्दाखेरि घरमा भएको समस्याहरू र बुहारीमाथि गरिएको लामो समयदेखि गरिएको हिंसा र त्यसको नतिजा भनेको अमृताको ज्यान जानु, यो अत्यन्तै निन्दनीय घटना हो।
यो हाम्रो नेपालमा आजको घटना मैले प्रायः जसो तपाईँहरूले चितवनको वडा नम्बर 19, भरतपुरको वडा नम्बर 19मा पनि तपाईँहरूले गएर न्याय दिएको हामीले पाएको थियौँ। आज उहाँहरूलाई कारवाही भएको छ भन्ने भएको छ। तर प्रत्येक महिला दिदीबहिनीहरू चाहिँ एउटा प्रेममा बाँधेका व्यक्तिहरूलाई म्याक्सिमम् आज त्यही परिवारबाट चाहिँ दमन गरेर हत्या गरेको देखिन्छ। किन यस्तो भइरहेछ?
यो संस्कारको कुरा हो, यो धर्मको कुरा हो। आज धर्म मासिएको अवस्था छ। मान्छेहरूले आफ्नो छोरी र बुहारीलाई विभेद गरेको कुरा हो। यो घटना मात्रै पहिलो घटना होइन, यो वर्षमा नै रूपन्देहीमा 3वटा घटना घटिसकेको छ। र अझै भन्नुपर्दा यो जिल्लाका सांसद अहिले गृहमन्त्री पनि हुनुहुन्छ। अझै भन्नु पर्यो भने यो नगरपालिका पनि उहाँको मातहतको नगरपालिका हो। र यो जिल्लामा बसेका दिदीबहिनीहरू, छोरी चेलीहरूको एउटा सुरक्षा नहुनु, होइन, यस्ता घटनाहरू घट्नु यो राज्यको एकदमै लज्जास्पद नीति कानुन भन्ने ठहरिन्छ। यस्ता अपराधीहरूलाई समयमा सजाय नदिएको कारणले गर्दाखेरि, यस्ता हिंसालाई समयमा बाहिर नल्याएको कारणले गर्दाखेरि आज हाम्रा धेरै दिदीबहिनीहरूले चाहिँ ज्यान गुमाउनु परेको छ र एउटा 8 वर्षको बच्चा टुरो बनेको छ। यहाँनिर धेरै कुराहरू जोडिन्छ। यो हत्या हो अथवा आत्महत्या हो, अदालतले निर्क्योल गर्ला, प्रहरी प्रशासनले निष्पक्ष अनुसन्धान गरोस् हामी चाहन्छौँ।
तर यहाँ पीडितहरूले के भनिराखेका छन् भने अनुसन्धान त निष्पक्ष होस् तपाईँले भनिराख्नु भएको छ, तर पीडितहरूले के भनेका छन् भने हामीहरूले न्याय माग्न जाँदा आज चाहिँ अमृताको आमाले कुटाई खानु पर्यो, भाइले कुटाई खानु पर्यो भन्ने कुरो हामीले सुन्यौँ नि त।
हो, यो अत्यन्तै निन्दनीय छ। यो प्रहरी प्रशासन एकदमै दमन गरेको हामीले पनि सामाजिक सञ्जालबाट देख्यौँ र त्यस कारणले नै हामी यहाँ आएका छौँ र हाम्रो भोलि बिहान प्रहरी कार्यालयमा पनि हामी यसको बारेमा छलफल गर्छौँ र यस्ता घटनाहरूलाई शान्ति सुरक्षा प्रदान गरेर प्रहरी प्रशासनले त्यो पीडित परिवारको पीडालाई पनि बुझिदिन जरुरी छ। थप पीडा दिनको लागि जुन दमन गरिएको छ, जुन परिवारमा घाउ चोट लागेको अहिले हामीले हेऱ्यौँ, शरीरमा डामहरू हेऱ्यौँ, यो क्रूर प्रशासन, यो क्रूर प्रहरी दमन, योभन्दा निरङ्कुशता सायद हिजो पञ्चायतकालमा पनि थिएन। र यो बहुदल गणतन्त्र भनिरहँदा हामीले यो घटनालाई हेरिरहेका छौँ, नजिकबाट हेरिरहेका छौँ र यसको न्यायको लागि हामी साथमा छौँ।
हस्, धन्यवाद। नमस्कार।
नमस्ते।
हजुरलाई पनि हामीहरूले काठमाडौँदेखि आज यहाँसम्म आएको देख्यौँ। आज देशमा साँच्चै न्याय मरेकै छ छैन? आज साँच्चै यस्ता पीडकहरू, पीडितहरू, जुन पीडितले न्याय पाउनुपर्ने ठाउँमा आज यहाँ पीडकलाई नै नेपाल सरकारले ग्राह्यता दिएको अथवा यहाँको कानुनले ग्राह्यता दिएको अथवा यहाँको प्रतिनिधिहरूले ग्राह्यता दिएको भन्ने पनि धेरै आम जनमानसबाट थाहा पायौँ। तपाईँ के भन्नु?
सर्वप्रथम त अब मेकिङ नेपाल मिडियालाई धन्यवाद दिन चाहन्छु र हाम्रो काठमाडौँदेखि सब यात्रा गर्दै गर्दै यहाँसम्म आएकोमा पनि धन्यवाद। यो भन्दै गर्दाखेरि मलाई यहाँ उभिएर फेरि पनि एउटा अर्को चेलीको न्यायको लागि चाहिँ नि सडकमा उभिएर कराउनु पर्दा एकदमै दुःख लागेको छ। हामीले यसभन्दा अगाडि पनि महिला हिंसाका धेरै घटनाहरू हेऱ्यौँ। अझ यो देशको गृहमन्त्री त यही जिल्लाको हुनुहुन्छ, यही ठाउँको हुनुहुन्छ भन्ने सुनेको छु। गृहमन्त्रीकै जिल्लामा यो एउटा बर्बर हत्या, यो भनेको एकदम क्रूरताको पराकाष्ठा हो र गृहमन्त्रीले यदि यो ठाउँको शान्ति सुरक्षा गर्न सक्दैनन्, यो ठाउँका जनताहरूको जन धनको सुरक्षा गर्न सक्दैनन् भने के अरे गृहमन्त्रीको कुर्सीमा बसेर केही फाइदा छैन, उहाँले राजीनामा दिए हुन्छ। होइन भने यस्तो हत्या भयो भनेर दुनियाँ यो समाज आइराख्दाखेरि पुलिसले दमन गर्छ, प्रशासनले दमन गर्छ। यहाँ हामीले धेरैजनाको चोटपटकहरू देख्यौँ, एकजना बुढी आमाको त खुट्टा भाँचिने गरी हानेको रहेछ। यो चाहिँ दण्डहीनताको पराकाष्ठा हो। राज्य संयन्त्रले एकदम सशक्त, चुस्त र दुरुस्त रूपमा, निष्पक्ष रूपमा छानबिन गरोस् र पैसामा नेपालको न्याय चाहिँ किनबेच नहोस् भन्नकै लागि हामी आएको पनि हो काठमाडौँबाट। र आज यो जुलुस यहाँ आइराख्नु र यसरी हत्या गर्ने एउटा ठाउँमा छ। अब बिचरा उहाँको पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ अरे। अब पोस्टमार्टमको रिपोर्ट पनि पैसाको चलखेल गरेर अर्कै निकालिदिए भने त त्यहाँबाट पनि न्याय पाउन त गाह्रो हुन्छ। तर जबसम्म यो चेलीले न्याय पाउँदैन तबसम्म हामी रोडमै यहाँ बस्छौँ भनेर यहाँको जनताहरू आइसक्नु भएको छ। त्यो कारणले गर्दा मेरो पनि जोरदार माग हो, घटनाको सत्य तथ्य छानबिन होस् र अपराधीलाई लुकाउने काम चाहिँ नहोस्।
जस्तै यस्तै घटना हामीहरूले चितवनको भरतपुर महानगरपालिका वाडा नम्बर 19मा त्यहाँ पनि श्रीमान सासू ससुरा मिलेर नन्दहरू मिलेर मारिएको भन्ने थाहा पाएका थियौँ। आज त्यहाँनिर सासू र ससुरालाई सजाय भइसकेको भन्ने पनि थाहा पायौँ। आज त्यही सेम त्यही घटना छ। हिजो पनि त्यहाँ पनि प्रहरीले दमन गरेको थियो भनिएको सुनिएको थियो, आज पनि यहाँ प्रहरीले दमन गरेछ भनिन्छ। साँच्चै यो देशमा किन यसरी प्रशासनहरू तपाईँलाई चाहिँ अलिकति क्रुद्ध हुन्छन् अथवा घटना घटेको जो आज पीडित छन् उनीहरूलाई अलिकति आश्वासन दिनुपर्ने ठाउँमा हातपात किन गर्छन् जस्तो लाग्छ?
यस्तो हुन्छ कि सर, यो हरेक घटनामा चाहिँ राजनीति जोडिएको हुन्छ। यदि हत्या गराउने मान्छे जो हत्यारा छ त्यसको चाहिँ राजनीतिक पावर छ भने राजनीतिक पहुँच र पावरको आधारमा उसले नेतालाई फोन गर्छ, प्रहरी प्रशासनलाई फोन गर्छ, न्यायले नै किनबेच गर्ने ताकत उसले राखिदिन्छ। त्यसपछि त जो मान्छेले अन्याय भएको छ, जसले न्याय पाएको छैन त्यसको त आवाज दबिन्छ नि। सबै यो राजनीतिक समीकरणले गर्दा यस्तो भएको। निष्पक्ष यदि यो देशमा छानबिन हुन्थ्यो भने यो देशका धेरै चेलीहरूले निर्मला पन्त, अङ्गिरा पासी, भागीरथी भट्ट, सम्झना विक हजारौँ बलात्कृत हुँदा पनि अझै पनि हामी काठमाडौँको माइती घरमा तिनै चेलीहरूको लागि कुद्नुपर्ने र बुटवलमा आएर अमृताको लागि आज फेरि हामी न्याय माग्नै पर्ने, यो चाहिँ बर्बरताको पराकाष्ठा हो र राजनीतिकरण घटनामा हुनै हुँदैन।
भनेपछि हामीहरूले ल्याएको गणतन्त्र लोकतन्त्र यसैको लागि रहेछ होइन?
240 वर्षसम्म यो देशमा राजाहरूले शासन गरेर देश बिगारे भन्छन्, तर 15 वर्षमा जति गणतन्त्रका नालायकहरूले देश ध्वस्त गरे नि, 15 वर्षमा देश ध्वस्त गर्ने ती सारा हत्याराहरूलाई गिरफ्तार गरेर यिनीहरूलाई जेल हाल्नुपर्छ। अब यी हत्याराहरूलाई सशक्त गिरफ्तार गर्ने हो, जेल हाल्ने हो। किनभने यही ठाउँबाट गृहमन्त्री बालकृष्ण खाँड उहाँ गृहमन्त्रीको कुर्सीमा बस्नु भएको छ। यदि आज गृहमन्त्रीको छोरीको ठाउँ यो अमृताको चाहिँ गृहमन्त्रीको छोरी भइदिएको भए उहाँले 24 घन्टाभित्र हत्यारालाई गिरफ्तार गरेर जेलमा हाल्नुहुन्थ्यो। तर ऊ जनताको छोरी थियो, तर ऊ आज एउटा गरिब जनताको छोरी भई र मार्ने पनि पावरफुल भयो र मार्नेको पनि यसरी सत्तासँग जोडिएको भन्ने हामीलाई लागिरहेछ। म पनि एउटा भर्खरै राजनीतिक पार्टीमा प्रवेश गरेको, म मेरो पार्टीका मेरा शीर्षस्थ नेताहरूलाई पनि सशक्त रूपमा यस्ता अन्यायका विरुद्ध बोल्न आग्रह गर्दछु र गृहमन्त्रीलाई भोलि नै यो बुटवलमा आएर यो घटनाको सत्य तथ्य छानबिन गर्नको लागि म आजै अनुरोध गर्छु, किनकि गृहमन्त्रीले उतिखेर निर्मला पन्तको काण्डमा पनि सशक्त ढङ्गले छानबिन गरेको भए आज यो स्थिति आउने थिएन। छोरी चेलीको जीवन भनेको त झिँगाको जीवन जतिको, जसले हत्केलामा राख्यो, थिच्यो, मारिदियो, हामी छोरीको त्यति नै हो जीवनको अस्तित्व। यस्ता हत्याराहरूलाई गिरफ्तार गरेर तुरुन्त जेल हाल्ने हो। र म त अझ भन्छु, हत्यारालाई जबसम्म फाँसीको कानुन नेपालमा बन्दैन तबसम्म यिनीहरूले नेपालमा ज्यादातिर बर्बर गरिरहन्छन्। म त भन्छु कसैको ज्यान लिने मान्छेलाई किन जेलको भात खुवाउने? जेलको भात खुवाएर हामीले तिरेको करमा जेलको भात खुवाएर राख्नै हुँदैन। जसले हत्या गर्छ हत्यारालाई फाँसीको सजाय हुनुपर्छ भन्छु म, तर त्यो कानुन अझै आइसकेको छैन, आउला कुनै दिन पनि।
हस्, धन्यवाद।
Thank you.
नमस्कार।
नमस्कार,
हजुरको परिचय पाउनु।
मेरो नाम सुजन पन्त। म चाहिँ अहिले काठमाडौँबाट यहाँ चाहिँ एउटा अमृता खत्री भन्नेलाई चाहिँ यो चाहिँ सबै परिवार मिलेर मारिएको, हत्या गरिएको भन्ने सम्बन्धमा एकदम यहाँको बासिन्दाहरू तथा आफन्तहरूबाट उहाँलाई वास्तवमै हत्या गरेको र प्रशासनबाट चाहिँ एउटा मेलमिलापको एउटा चाहिँ पैसा र एउटा पहुँचको पावरमा चाहिँ यो हत्यालाई चाहिँ हत्या होइन भनेर दबाउन खोजिएको अवस्थाले गर्दाखेरि यहाँ चाहिँ उहाँको आफन्त लगायत आम नागरिकहरू सडकमा उत्रिरहनु भएको छ। यसैलाई के रहेछ त यो यथार्थ र यसमा हत्याले चाहिँ कारबाही पाउनुपर्छ, कारबाही हत्यारालाई चाहिँ हदसम्मको कारबाही हुनुपर्छ र यो हत्या नै हो भने सत्य तथ्य बाहिरिनुपर्छ भन्ने विषयमा यसमा समर्थन गर्दै आज हामी पनि यो रोडमा उत्रेका छौँ।
जस्तै तपाईँले भन्नुभयो यो स्वस्थ मतलब छानबिन हुनुपर्छ भन्नुभयो, तर यिनै महिला आमा बुवा दिदीबहिनीहरू चाहिँ एउटा चाहिँ प्रशासनमा गएर नयाँ न्याय दिनु, हामीहरूको मान्छेलाई चाहिँ हत्या गरिएको हो, मेरो छोरीलाई हत्या गरिएको हो, मेरो नन्दलाई हत्या गरिएको हो भन्दाखेरि प्रहरी प्रशासनले यसरी लाठी बजार्नु पर्ने आवश्यकता हो कि होइन? देशमा आएको लोकतन्त्र गणतन्त्र साँच्चै यही नै हो?
यो हाम्रो देशमा नामको मात्रै लोकतन्त्र भयो। यो देशमा सतीले सरापेको देश भन्ने गरिन्छ हाम्रो देशमा, वास्तवमै त्यस्तै नै छ। दैनिक हजारौँ नारीहरू बेचेका छन्, हजारौँ चेलीहरू चाहिँ बलात्कृत भएका छन्, हजारौँ चेलीहरूलाई शोषण गरेर घरेलु हिंसा गरेर मारिएको छ। त्यसले गर्दाखेरि यो देशमा अहिले न्याय भन्ने न्याय हराएको देश भन्दा पनि हुन्छ एक अर्थमा। के छ भने प्रशासन जसले राजनीतिक पहुँच र एउटा प्रशासनको एउटा चाहिँ दबाब पैसाको एउटा पावरमा चाहिँ जहिले पनि यो पीडितहरू दबिएको अवस्था छ। त्यसले गर्दा यो वास्तवमै यो कस्तो छ, यो पीडितहरू एउटा हत्या गरिएको हो भन्नेमा उहाँहरू निर्धक्क हुनुहुन्छ र यो विषयमा पक्कै पनि कतै न कतै दबाउन खोजिएको, यसलाई चाहिँ हत्या होइन भनेर यसलाई चाहिँ यो हत्यारालाई बचाउन खोजिएको त्यो अवस्था भएको हुनाले पक्कै पनि यत्र पीडितहरू त्यत्तिकै रोडमा उत्रिनु भएको छैन र पक्कै पनि प्रशासनबाट एउटा न्यायको अनुभूति हुन्थ्यो। पुलिस प्रशासनबाट यो देशमा लोकतन्त्रबाट जुन जनताले अपेक्षा गरेका थिए, जुन सुरक्षाको आशा गरेका थिए त्यो हुन्थ्यो भने यसरी आम नागरिक, आम महिला दिदीबहिनीहरू रोडमा उत्रिनु पनि पर्थेन। र यदि कानुन कडा कानुन बमोजिमको कारबाही हुने थियो भने साँच्चै नै अपराधीलाई एउटा हदैसम्मको कारबाही हुने थियो भने यसरी चाहिँ कारबाहीको एउटा चाहिँ माग गर्दै सडकमा यसरी महिलाहरू चाहिँ उत्रिनुपर्ने आवश्यक थिएन। तथ्यमा यो एकदमै यो चाहिँ वास्तवमै नेपालको चाहिँ प्रशासन तथा नेपालको यो कानुनले अहिले चाहिँ जोसँग पैसा छ, पावर छ, उसले मात्रै, उसलाई मात्रै कानुन र एउटा निम्न स्तरका एउटा त दुखी गरिब र पीडितको लागि यो कानुन हराएको जस्तो भइसकेको छ हाम्रो देश। त्यसको रिजल्ट त अहिले यहाँ सामने नै छ।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
मेरो मन्दिरा केसी, म मृतकको भाउजू, जेठी भाउजू।
हजुर हजुर, साँच्चै अमृतामाथि जुन घटना घट्यो, यो घटना के कारणले किन घटना गयो जस्तो लाग्छ? तपाईँ त भाउजू भन्नुभयो होइन, के कारणले किन चाहिँ यो घटना आज घटना गयो?
त्यो अपोज धेरै भएर अलि हेप्न खोज्ने होइन। आमा मम्मीसित कुरा गर्नु है। मम्मी मम्मी।
ए नमस्कार, हजुरको जुन तपाईँको छोरीमा आज जुन वज्रपात पऱ्यो, आज जुन एउटा घटना घट्यो, यो घटना किन घटे जस्तो लाग्छ तपाईँलाई?
छोरी चेलीको सुरक्षा गर,
यो पावर धेरै भएर उताको पावर टर्चर धेरै भएर घटेको।
छोरी चेलीको सुरक्षा गर, खरिद बिक्री
सम्पत्तिको धाक, पैसाको धाक, अहिले धेरै धेरै टमाइँदैछ, पैसा र सम्पत्तिको धेरै धाक गर्ने, अनि त्यसपछि अलि हेप्न खोज्ने, धेरै टर्चर दिने, अनि श्रीमानले सासूका कुरा खोज्ने, अनि सासूले चाहिँ श्रीमानलाई जुन आफ्नो पतिलाई नजिक हुन नदिने, टाढा टाढा धेरै टाढा बनाउने, बोल्न नदिने, अनि केही
बन्द गर, राजनीतिकरण गर्न पाइँदैन, घटनालाई राजनीतिकरण गर्न पाइँदैन। नाबालकलाई न्याय दे,
गर्छु भनेर पनि गर्न नदिने, आफ्नो नाबालक छोरालाई पनि साथमा लिउन नदिने, नाबालक छोरालाई पनि मम्मीको पासमा राख्न नदिने, बोल्न नदिने, अनि धेरै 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 नै।
बन्द गर, बन्द गर, रुपियाँको चलखेल बन्द गर,
जस्तै अब मैले सुनेअनुसार चाहिँ 7 वर्ष एउटा प्रेममा बाँधिएर प्रेम विवाह, त्यस पछाडि
न्याय किन्न पाइँदैन,
7 वर्ष प्रेममा बाँधिएको होइन, लगभग 2-4 महिना प्रेममा होला नि, एक वर्ष प्रेममा, त्यसपछि प्रेममा हुँदा पनि उस शादी गर्नको लिए हाम्रो पास हात थाप्नको लिए त्यो हत्यारा गएको थियो, तर हामीले दिएका होइनौँ।
दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर।
हामीले बहिनीलाई हामीले बिहा अहिले गर्दिनौँ, हाम्रो एउटी बहिनी हो, हामी घरमा फ्यामिली पनि थिएनौँ, सबै दाइ बाहिरतिर हुनुहुन्थ्यो, एउटी बहिनीको हामीले यसरी बिहा गर्दिनौँ अनि भनेर हामीले भन्दाखेरि त्यसपछि अमृतालाई लडाइँ फोकाइ फुकाएर अनि केही आश्वासन दिएर भगाएर लिएर गएको मेरी नन्दलाई।
बुहारीमारी सासू मुर्दाबाद, बुहारीमारी सासू मुर्दाबाद। बाहिर
भगाएर इन्डिया लगे, 5 वर्षसम्म राम्रै थियो,
घर भगाएर काठमाडौँ लिएर गयो, काठमाडौँबाट फ्लाइटमा इन्डिया लिएर गएको।
बुहारी मार्न पाइँदैन,
5 वर्षसम्म राम्रो थियो।
5 वर्षसम्म राम्रो थियो। यहाँ घर नबन्ने इन्डिया बस्नुसम्म राम्रो थियो। यहाँ घर बनाएर पनि 1 वर्षसम्म ठिकै राम्रै थियो।
छोरी चेलीको सुरक्षा गर,
जब घर बनाएर सबै यता इष्टमित्रसित धेरै लिङ्क हुन थाल्यो सासूको, सबैलाई यहाँ बुटोलको बारेमा केही थाहा थिएन, तिनीहरू पहिल्यैदेखि इन्डिया बस्ने।
सुरक्षा गर,
जब बुटोल बस्न थालेपछि सबै वरिपरि चिनजान भएपछि अनि बुहारीका कुरा गरेर बाहिर गएर काट्ने गरेपछि धेरै मेरी नन्दलाई टर्चर दिन थालेको, पैसाको धाक अनि सम्पत्तिको धाक।
यो घटनामा को को संलग्न छ जस्तो लाग्छ तपाईँलाई?
यो घटनामा त मेन सबै नम्बर 1मा सासू, त्यसपछि त्यो हत्यारा कोही, त्यसपछि सासू, अनि त्यसपछि एकजना आमाज्यूको नाम हामीले धेरै टेन्सन भएर त्यो उसमा केसमा हाल्न भुलेछौँ। त्यो आमाज्यू उसमा कहाँ अरे बस्ने,
हत्यारालाई फाँसी दे,
इन्डिया बस्ने कहाँ अरे अमिताभ पहिला, इन्डिया बस्ने कहाँ अरे पहिला, पन्जाबमा त त्यो आमाज्यूको नाम हो सोनु टन्डन, त्यो इन्डियामा बस्छ, त्यसको पनि धेरै हात छ, त्यसले पनि धेरै टर्चर दिन्थे, घरकालाई सिकाउँथे, माइत आएर बस्दाखेरि त माइत गएर बसिसेस् त्यही बस भन्थे, मेरा भाइलाई गाली गर्छस् भन्थे, मेरा बाबाआमालाई गाली गर्छस् भन्थे।
फाँसी दे, बुहारीमारी सासू मुर्दाबाद। अमृतालाई न्याय दे,
सबै चारजनाको हात छ। र पनि त्यो हत्या हुने भन्दा हत्या हुने दिन बिहान को आएको रे घरमा, हत्या हुने दिन बिहान को आएको, हत्या हुने दिन बिहान को आएको रे मामा, हत्या हुने राति बिहान त्यो घरमा भाइ त्यो जुन हत्यारा सासु कि भाइ बहिनी आएको हामीलाई जानकारी आएको छ।
खरिद बिक्री बन्द गर, खरिद बिक्री बन्द गर, खरिद बिक्री मान्दैनौ, खरिद बिक्री मान्दैनौ,
भाइ
हत्या चाहिँ केले गरेको जस्तो देखिन्छ? हत्या चाहिँ केले गरेको देखिन्छ?
हत्या त हामीलाई लाग्छ एक घाँटी थिचो, त्यसपछि जबरजस्ती विष पिलाइदिए, नत्र मेरी नन्द कस्ती हामीलाई थाहा थियो, हामीलाई कुरा सेयर गर्नुहुन्छ।
दादागिरी बन्द गर,
मेरी नन्दले केही टाइम टर्चर भएको थियो र मेरी नन्दले मैले छोड्छु अब बस्दिनँ भन्नुभएको थियो, तर हामी त्यो प्रोसेसमा थियौँ, हामीले अब डिभोर्स गराउने भन्ने प्रोसेसमा थियौँ, सल्लाह गर्दै थियौँ।
चेलीको सुरक्षा गर, तमाम दिदीबहिनीको सुरक्षा गर, बिचरा नाबालकलाई न्याय दे,
अनि हामीले बाहिर पठाउनको लागि पासपोर्ट बनाउन रेडी, पासपोर्ट बनाउने दिन पासपोर्ट बनाउन हामीले कुरा राख्यौँ।
न्याय दे,
पासपोर्ट बनाउनको लिए त्यो बिजुलीका कार्ड, रासन कार्ड, क्या के प्रुफ लिनको लिए घर त्यो प्रुफ लिनको लिए पासपोर्ट पनि ल्याइदिएर हत्यारा र त्यो पहिले ल्याइदिएर गए।
अमृतालाई न्याय दे, कानुन किन्न पाइँदैन, कानुन किन्न पाइँदैन।
अब यो विदेश जान्छ, यसलाई विदेश गएपछि हामीले मार्न पाइन्न भनेर अनि त्यसरी हत्या गरेको, पहिलेदेखि प्लान गराएर गएको।
त्यसैले त खरिद बिक्री बन्द गर,
हामीले
अहिले नातिलाई चाहिँ उहाँहरूले कस्तो व्यवहार गर्नुहुन्छ? नातिलाई चाहिँ
नातिलाई त धेरै माया गर्नुहुन्थ्यो है, नातिलाई त एकदमै धेरै माया गर्ने, तर बुहारीले चाहिँ त्यति माया
बन्द गर, पैसाको चलखेल बन्द
अहिले
नगर्ने, टर्चर।
गर,
नाति कता छ?
नाति हामीसँगै हुनुहुन्छ भान्जा, हामीले ल्याएर राखेछौँ।
नातिले के भन्छ?
भान्जालाई त केही थाहा छैन, मेरी मम्मीलाई सन्चो छैन, मेरी मम्मी सन्चो भएर आउनुहुन्छ हुन्छ कि थाहै छैन, केही थाहा छैन, खाने बोल्ने गर्नुभयो।
केही थाहा छैन है।
मेरी मम्मीलाई सन्चो छैन, सन्चो हुन्छ।
अबको माग तपाईँहरूको के छ?
हाम्रो अबको माग के हो भने यो हत्यारालाई फाँसीको सजाय हुन पर्यो। घरका चारजना अगर बाहिरका को को मिले हो तिनी सबैलाई। त्यसपछि अब त्यो घर छ नि, त्यो घर हाम्रा भान्जाको नाममा हुन पर्यो। भान्जा हाम्रो पासमा रहनुहुन्छ। जब भान्जा ठुलो भएपछि त्यही घरमा गएर भान्जालाई बिहा गराएर हामीले त्यही घरमा राख्ने हो। तर भान्जा ठुलो भएर जब मेरी मम्मीलाई यसरी मारेको भनी थाहा हुने भएपछि हामीले भान्जालाई त्यही हो, त्यही गरेर हामीले त्यही घरमा राख्ने विचार छ। हामीलाई त्यो घर त हाम्रो भान्जाको नाममा चाहियो।
प्रशासनको दादागिरी बन्द
त्यो घर हाम्रो भान्जा अब हाम्रो पासमा बस्नुहुन्छ, हामीले नै हेर्छौँ भान्जालाई।
हस्, हजुरको परिचय दिनु न।
मेरो नाम सुनिता टन्डन हो। म यस यहाँ रिलेटिभ पनि पर्छु यो मृतकको। अनि उहाँ एकदम अन्यायमा उनी घरको पीडित हुनुहुँदो रहेछ होइन। हामीले पछि थाहा पाइयो घरबाट साह्रै पीडित। अनि उहाँलाई पेटभरि पनि खान नदिने, झाडुपोछा गर्दाखेरि पनि उहाँलाई के एकदम अत्याचार गर्ने, माथिबाट तल पनि थुकिदिने अरे। भाडा बस्ने अरूलाई पनि तिमीहरूले न झाडुपोछा नगर यिनीहरूले गर्छन् भन्ने एकदमै पीडित हुनुहुँदो रहेछ। उहाँको एउटा कुरा के भन्छु भने उहाँ लभ म्यारेज रहेछ। लभ म्यारेजका कारण उहाँले कतिपय कुरा माइतीमा खुलस्त बताउन पनि सक्दैन होइन। त्यसले गर्दाखेरि पनि उहाँले केही कुरा लुकाउनु पछि पछि भन्दाखेरि घरको शान्ति न अब झैझगडा होला भन्ने हुनु माइती पक्षले पनि होइन। त्यसले गर्दा उहाँ एकदम नराम्रो किसिमले उहाँको हत्या गरिएको छ। उहाँले म आफ्नो खुसीले जिउँछु, मलाई बरु डिभोर्स they भन्दाखेरि पनि मलाई पैसा चाहिन्न भन्दा पनि उसले तँलाई त्यत्तिकै छोड्दैन मैले भन्थ्यो अरे उसले। अनि एउटा कुरा मैले के भन्न चाहन्छु भने यो तिलोत्तमावासीमा 3जना यस्तै गरिकन बुहारीहरूको निधन भएछ के, 3जना भइसक्यो।
3जना भइसक्यो। हजुर,
त्यसले गर्दा अहिले आइरहेको चुनावमा हामी जबसम्म यो अमृताको न्यायमा पाइँदैन त्यससम्म हामीलाई भोटको सवाल छैन कि हामी कसरी बाँच्ने, हाम्रा छोरीचेली कसरी बाँच्ने होइन, कसरी सुरक्षित हुने।
कसरी सुरक्षित हुने?
त्यसले गर्दाखेरि हामीलाई चुनावको सवाल छैन। जबकि माथिको निकायमा यो कुरा पुगोस् कि
आज देशले राष्ट्रपति पनि महिला पाएको छन्, महिलाले न्याय पाउनुपर्छ
महिलाले न्याय पाउनु पर्यो। हाम्रो राष्ट्रपति महिला भएर हामी महिला यति पीडित छौँ भने हामीले कसको आशा गर्ने? त्यही भएर हामीलाई चुनावको केही ऊ छैन कि यदि कुरो माथि तपाईँहरूले सबै पब्लिकमा गराइदिनुहोस् कि हामीले चुनावको बेला पनि हामी यहीँ सडकमा उत्रिन्छौँ। यदि हाम्रो माग पुरा भएन भने उहाँले यसरी मृत अवस्थामा कति दिन कतिको ज्यान असुरक्षित भएर बस्ने होइन। त्यसले गर्दाखेरि उहाँलाई निष्पक्ष छानबिन होस्, उहाँलाई खसोखास मारेकै हो। जबकि उहाँले म बाँच्न चाहन्छु, मेरो दाइ आउनुहोस् भन्दा भन्दै उहाँहरू आउन नपाइकन उसले सबै पुरा पूर्व तयारीको साथमा उसले आउने आइज नाइ भने तेरो छोरालाई जे पनि हुनसक्छ भनेको है, जे पनि हुनसक्छ भनेर उहाँ आफ्नो बच्चाको मायाले आउँदाखेरि उहाँले आफ्नो देह त्याग गर्नु पर्यो। त्यसले गर्दाखेरि यो अब आइन्दा नदोहोरियोस्, कानुन अलि कडा बनोस्।
भनेपछि एउटा आफ्नो छोराको यादले सताइराखेको आमालाई छोराको यादले आफ्नो छोराको सामुन्नेमा जाँदा आज यो अवस्थामा अमृता, हाम्रो मृतक अमृताजीको अवस्था यो भएको।
छोराको मायाले उहाँ छोरालाई जे पनि हुनसक्छ त आइज भनेर 3 पटक फोन आएछ होइन। 3 पटक फोन आएर छोराको मायाले घरमा आउँदा उहाँले मृत्यु खेप्नु पर्यो। त्यसले गर्दाखेरि हजुरले माथिल्लो निकायसम्म यति पब्लिक गरिदिनुहोस् कि हामीलाई चुनावको केही सवाल छैन, जबकि यो छानबिन निष्पक्ष किसिमले होस् भन्न चाहन्छु।
तपाईँको कुनै भनाइ छ?
मैले नि अमृताले न्याय पाउन् त्यही।
हजुरहरूको कुनै?
म पनि।
यो के अरे जुन हामीले अमृता मृतक हुनुहुन्छ नि, नन्दका वरिपरिका आजुबाजुमा इष्टमित्र दाजुभाइ रिलेटिभहरू छन्, तिनी एकजना पनि यो आन्दोलनमा आएको छैनन् है। हामीलाई तिनको पनि कुरा जान्छ। तर हामी मेरी नन्दलाई जुन विष खाएपछि हस्पिटलमा दुईजना लिएर त्यो मृतक त्यो ज्वाइँ पर्नेले, त्यो ज्वाइँ होइन त्यो हत्याराले लिएर गएको थियो नि, त्यो ज्वाइँले त जान मानेको थिएन अरे, म जान्न तिमीले लिएर जा भनेको अरे, त्यसलाई तपाईँ जान पर्छ भनेपछि गएको अरे। तर अमृतालाई लाने त्यो दुईजना मान्छे यहाँ मिडियामा ल्याउन पर्यो। अनि र मेरी नन्दको 9:32 मेरा देवरसित मेरा हस्बेन्डसित म्यासेजमा कुरा भएको छ, दाइ मलाई बचाउनुहोस्, म यो घरमा बाँच्न चाहन्न, म अब यो घरमा मर्न मलाई निकाल्नु प्लिज, मलाई हेल्प गर्नुहोस् भन्न छ। त्यसपछि हामीले घर सल्लाह गर्दै थियौँ, हामी यहाँ बस्दैनौँ, हामी मुम्बईमा बस्छौँ, घर सल्लाह गर्दै थियौँ। अनि घर सल्लाह गर्दा गर्दै हामीलाई फोन गयो कि तेरी नन्दले पोइजन खाएर सुसाइड गरी।
अनि सुसाइड गर्दा हस्पिटलमा लिएर आएको हामीलाई त्यो विष खाएपछि त घरमै बोलाउन पर्ने हो नि, हामीलाई घरमा बोलाएन। हामीलाई घरमा किन बोलाएन त्यसको हामीलाई चाहियो रिजन। हामीलाई घरमा किन बोलाएन, हामीलाई हस्पिटलमा बोलायो। त्यही पनि हस्पिटलमा बोलायो। हस्पिटलमा जाँदाखेरि अमृताको मृत्यु भइसकेको थियो, त्यो हत्यारा बाहिर बसेको थियो। अनि खै मेरी बहिनी भनेर सोद्धा त्यो हत्याराले तेरी बहिनी माथि गई भन्यो। त्यसको मनमा पीडा यति पनि थिएन, श्रीमानको पीडा यति पनि थिएन, तेरी बहिनी माथि गई भन्दै थियो।
श्रीमानको मनमा।
अनि त्यसपछि त्यो डक्टरले के भन्नुभएको छ भने त्यो अमृताले पोइजन खाएको, यो पोइजन 18 मिनटभित्रमा पोइजन खानु, पोइजन खाएको 18 मिनटभित्रमा मृत्यु भएको छ, तर त्यो पोइजन खाएर 18 मिनटभित्रमा मृत्यु हुन सक्दैन भनेर डाक्टर साहबले हामीसँग भन्नुभएको छ। हामीलाई न्याय चाहियो, त्यही हो। हामी एकदमै न्यायमा। त्यसपछि मेरो भान्जालाई पनि अमृताको पासमा जाँदा मेरो भान्जालाई सुत्न समेत दिने छैन साथमा। त्यसपछि यो केही टाइम थोरै माया देखाए जस्तो गर्ने, केही टाइम टर्चर दिने, केही टाइम माया देखाए जस्तो गर्ने, केही टाइम टर्चर। हामीले सोच्यौँ अब केही होला, अब सासु अगतिले भए पनि ज्वाइँले माया गर्नुहुन्छ होला, यस्तो गर्नुहुन्न होला भनेर सोच्यौँ। हामी प्रोसेसमा थियौँ, हामी डिभोर्स गराउने प्रोसेसमा थियौँ, हामी डिभोर्स गराउने प्रोसेसमा थियौँ। हुँदा हुँदै यसरी हामीले नन्दलाई यहाँ माइत घर छोडेर म अब घर जान्न भनेर माइत झोला प्याक गरेर आएका बेलामा धम्की दिएर बोलाएर मारियो। तेरो छिटो घर आउँदै भए आइज, छोरालाई जे भने हुन्छ पाइँदैन।
ठिक छ, म
त्यही हामीलाई न्याय चाहियो, पाइँदैन।